Good morning from Sohra. अनि यो चाहिँ हाम्रो डे 3 शिलङमा। अन्त हिजो चाहिँ हामी यो होटलमा बस्यौँ, कनिफरस। अहिले चाहिँ हामी भर्खर चेकआउट गरेर चाहिँ अब हामी आजको प्लानतिर लाग्दैछौँ। हिजो चाहिँ हाम्रो फर्स्ट प्लान चाहिँ के थियो भने सोरामा घुमेर सोरामै बस्ने, तर हामी चाहिँ हिजो घुम्दा घुम्दा चाहिँ चार्जर चुट्टेर चाहिँ हामी शिलङ जानुपर्ने टाइप्सको भयो। त्यहाँदेखि फेरि ल अन्त शिलङ जाउँ भनेर आउँदा आउँदा चाहिँ अन the way फेरि हामीले चार्जर यहीँ दोकान धन्न पाएर चाहिँ त्यहाँदेखि फेरि हामी सोरामै बस्यौँ हिजो। अनि सोरा चाहिँ it's renamed, पहिला चाहिँ चेरापुन्जी भनेर अब जानिन्थ्यो। अनि it's the wettest place in the world. अनि आजको प्लान्स चाहिँ अब हामी वाइसडोङ फल्स अनि केभ्स अनि सेभेन सिस्टर्स हेर्ने छौँ। हामी आएकोबाट चाहिँ वेदर चाहिँ एकदमै सनी अनि एकदमै गरम थियो, तर हिजो चाहिँ राति एकदमै बेसी पानी पर्यो। अन्त आज चाहिँ दिन पनि एकदम धुम्मै छ, मिस्टी खाले। And of course yes, it's the wettest place in the world. So यो चाहिँ अब स्टार्टिङ अफ the monsoon अरे।
आजको हाम्रो पहिलो डेस्टिनेसन सेभेन सिस्टर फल्स चाहिँ होटलबाट एकदमै नजिक भएको कारणले हामी सबसे पहिला त्यही नै जाँदैछौँ।
हामी चाहिँ सेभेन सिस्टर्स आइपुग्यौँ अहिले। यो सेभेन सिस्टर्स चाहिँ हेर्ने भनेर यो चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन थियो आजको। तर हामी चाहिँ अब हिजो राति पानी परेकोले आज वेदर एकदमै बिग्रियो, एकदमै खराब, यति धुम्मै छ कि यहाँ छेउछेउको पनि केही देख्न सकेको छैनौँ। अन्त अब यस्तोमा त हामी सेभेन सिस्टर्स हेर्नु सक्दैनौँ, त्यही लागि चाहिँ अब हामी कतै वेदर खोलिन्छ कि भनेर चाहिँ हामी वेट गरिरहेको छौँ।
खाजा खाएर एकछिन वेट गरिन्जेल पनि वेदर नखोलेको कारणले चाहिँ हामी सेकेन्ड डेस्टिनेसन यहाँको केभ्सहरू हेर्नपट्टि लाग्दैछौँ।
चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसन आजको मौसमाई केभ आएको छौँ। अन्त अब हामी चाहिँ यो केभ हेर्ने।
सोरामा मोस्ट भिजिटेड केभ्स मध्ये एक हो मौसमाई केभ। फराकिलो प्रवेशद्वार हुँदै जब तपाईँ यो गुफाभित्र पस्नुहुन्छ तब अर्कै रहस्यमय दुनियाँमा आइपुगे जस्तो लाग्दो रहेछ। हजारौं साल अगाडि लाइमस्टोनले बनिएको यो गुफाभित्र विभिन्न आकृतिहरू पर्खालभरि देख्न सक्छौं। कहिले फराकिलो त कहिले साँघुरो बाटो हुँदै अघि बढ्दा हामी मोहित अनि चकित दुवै भइरहेका छौं।
यो चाहिँ मौसमाई केभको एन्ड, उताबाट चाहिँ एन्ट्री गरेर चाहिँ यहाँबाट चाहिँ एक्जिट हुँदो रहेछ।
अन्त यस्तो निस्केर हेर्दा चाहिँ एकदम नर्मल जङ्गल है, तर भित्र चाहिँ अब त्यस्तो केभ छ भनेर चाहिँ अब कसैले चाहिँ अब सोच्नु नसक्ने खालको रहेछ। एकदमै राम्रो। मौसमाई केभ हेरिसकेपछि चाहिँ अब हामी जानेछौँ आर्वा केभतिर।
अहिले हामी जाँदै गरेको नेक्स्ट डेस्टिनेसन आर्वा केभ हो, जो चाहिँ सोरामा मोस्ट भिजिटेड अनि पपुलर प्लेसेसहरू मध्ये एक हो। अनि यो केभ मौसमाई केभदेखि 25 मिनटको दूरीमा रहेछ।
हामी चाहिँ आर्वा केभको एन्ट्रेन्स आइसकेको छौँ अनि यो चाहिँ हाम्रो आजको सेकेन्ड डेस्टिनेसन। यो चाहिँ आर्वा केभको एन्ट्री। अन्त let's get inside.
The mouth of cave.
Mouth of the cave, न?
Not there. You can take it not there only.
Arwa एक विशाल गुफा हो, तर यसको सानो भाग मात्र पर्यटकहरूको लागि खोलिएको छ। यो गुफा फेमस छ फसिल्सहरूको लागि, जुन चाहिँ तपाईहरूले यसको लाइमस्टोन पर्खालमा प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। ऐतिहासिक रहस्यहरूले भरिएको यो सुनसान गुफाभित्र खलल बगिरहेको सानो सानो पानीको धाराहरू यस गुफाभित्रको वातावरणमा मन जिज्ञासु भए तापनि साथसाथै एकदमै शान्त पनि भइरहेछ।
आर्वा केभको चाहिँ यहाँसम्म नै हो। अब यो चाहिँ जहाँबाट आउनु भएको तपाईँ त्यही बाटोबाट नै फर्किनुपर्छ। अन्त यो केभभित्र चाहिँ पानीहरू बगिरहेको, एकदम शान्त, अन्त यस्तो आकृतिहरू बनिएको ढोकातिर होइन, एकदम मन नै शान्ति हुने खालको हुँदो रहेछ। अन्त अब चाहिँ जुन चाहिँ बाटो आएको त्यही बाटो नै फर्किने।
मौसमाई अनि आर्वा दुईटा केभ घुमिसक्दा वेदर एकदमै फगी अनि चिसो भएर आयो अनि साथै सिमसिम पानी पनि परिरहेको छ। अब हामी आजको अन्तिम गन्तव्य वैसडोङ फल्सपट्टि लागिरहेका छौँ।
हामीले चाहिँ यहाँ शिलङमा जति पनि घुमेँ, मैले चाहिँ यस्तो स्ट्रक्चरहरू चाहिँ धेरै देखेँ।
यहाँ मात्रै होइन, धेरै जग्गा। अब यो के हो, यसलाई के भन्छ, किन बनाएको र कसले बनाएको, यो चाहिँ मलाई केही थाहा छैन। अनि तपाईँहरू कसैलाई यसको बारेमा थाहा छ भने चाहिँ तपाईँहरू कमेन्ट सेक्सनमा मलाई भनिदिनुहोस् है। Please enlighten me about this. अहिले चाहिँ हामी वाइसडङ वाटरफलको एन्ट्री पोइन्टमा छौँ। यहाँ चाहिँ सडक अनि यहाँबाट चाहिँ 250वटा सिँढी हिँडेर चाहिँ वाइसडङ पुग्छ अरे। मलाई चाहिँ यो फल्स आउनु चाहिँ एकदम 2-3 सालबाट नै धेरै इच्छा थियो। फाइनली आज चाहिँ पुरा हुँदैछ।
वाइसडोङ फल्स पुग्नलाई चाहिँ छोटो तर अप्ठ्यारो पदयात्रा गर्नु पर्दो रहेछ। बाटो एकदमै सहज थिएन। सिँढीहरू पनि बाँस अनि रुखको हाँगाहरूले बनिएको एकदमै कच्चा रहेछ। हरेक पाइला होस गरेर चाल्न पर्ने। बाक्लो वनजङ्गलमाझ यो तीन तला भएको वाइसडोङ फल्सको प्रशंसा शब्दमा वर्णन गर्न सकिँदैन। हरियो रङ्गको यसको क्रिस्टल क्लियर पानी हेर्दा सबै छर्लङ्गै देखिने। प्रकृतिको बीच यति सुन्दर झरना, यसको शान्त वातावरणमा खालि पानीको आवाज। Honestly, Weisawdong Falls is capable to make one fall in love with it in the very first sight.
हामी चाहिँ वाइसडोङ फल्स हेरेर भर्खर आइपुग्यौँ। अन्त आजको लागि चाहिँ हामीले सोचेको जति सबै घुमिसक्यौँ। अनि अब चाहिँ हामी शिलङ फर्किनेछौँ। अनि या will rest. अन्त भोलि चाहिँ अब हामी फर्किने, त्यही लागि जति सक्दो शिलङ चाहिँ अब रेस्ट, शिलङ चाहिँ हामी भोलि कभर गर्नेछौँ।